आज चाहिँ म टोकियो जाँदैछु मुभी हेर्नुको लागि। नेपाली मुभी घरज्वाइँ मुभी चाहिँ चलिरहेको छ। आज 6 बजेदेखि छ सो। म चाहिँ आज यहाँ चिबादेखि हिँड्दैछु, म एक्लै हो जाने। सो पहिले पनि म टोकियो चाहिँ गएको छु जान त, किन भन्दा म क्योटोदेखि यता आउने बेला टोकियो भएर आएको थिएँ। त्यो टाइममा चाहिँ हल्का ट्रेनमा अलिकति मुस्किल परेको थियो मलाई। अब अरूलाई सोध्दै सोध्दै आएको होइन नयाँ ठाउँमा, अब अलिकति टाइम लागेको थियो आउन, अब राति पनि भइसकेको थियो। सो आज चाहिँ म चाहिँ होइन एक्लै, अब आज पनि केही समस्याहरू हुनसक्छ, अब त्यति थाहा छैन। म त्यसपछि एकचोटि पनि गएको छैन, फर्स्ट टाइम म जाँदैछु टोकियो। त्यस पछाडि चाहिँ त्यही भएर चाहिँ म अलिकति टाइममा निस्किँदैछु। 6 बजे सो छ, तर अहिले म 12 बजे, करिब 12 बजिसक्यो। अब म निस्किँदैछु यहाँबाट र नेपाली मुभी घरज्वाइँ चाहिँ हेर्न अब म जाँदैछु। सो म चाहिँ एकीमा आइसकेँ, एकीमा आएर बसिरहेको छु, ट्रेन कुरिरहेको छु मान्छेहरू। फाइनली म चाहिँ ओट्टेमाची एकीमा आएको छु। अब यहाँ म चाहिँ अब कासुगा स्टेसनसम्मको लागि जाँदैछु यहाँबाट चाहिँ। यस्तो तनाव भयो आमामा, अरूलाई सोद्धा सोद्धा हैरान, एउटा एकबाट निस्किनै गाह्रो भयो कि मलाई त। म चाहिँ सायद एक स्टेसनबाट ननिस्केर डाइरेक्ट अर्को ट्रेन चढेर जान पाउँछ होला भनेको होइन रहेछ। यहाँबाट निस्केर एकबाट फेरि त्यो ठाउँमा आएर फेरि यहाँबाट जाँदैछु। र अब 10-15 मिनट लाग्छ होला, धेरै त नजिकै देखाउँछ के अरे स्टेसन चाहिँ। अब ट्रेन आयो भने चाहिँ म वेट गरिरहेको छु, वेटिङ गरिरहेको छु। अरू प्यासेन्जरहरू पनि वेट गरिराख्नु भएको छ। अब म चाहिँ अब ट्रेन आयो भने चाहिँ म चढेर जान्छु। आयो आयो। म चाहिँ यहाँ छु, यस्तो अवस्था छु। म चाहिँ कासुगा एकी आइपुगेँ। सो यहाँ चाहिँ म एकीबाट निस्किँदैछु। यत्रो उकालो रहेछ नि, एक्जिट नलेखाएको छ लेख्ने त कोही पनि मान्छे छैन। कहाँबाट निस्किने रहेछ र? ओके, फटाफट टोकियो सिटीमा आइपुगेछ नि। आइपुग्यो आइपुग्यो। के म त आइपुगेँ। ठाउँ त राम्रो रहेछ। फाइनली म चाहिँ टोकियो आइपुगेँ। 6 बजे त छैन मुभी चाहिँ, मुभी सो, बट म चाहिँ अहिले 1 बज्यो, 1:30 जति भयो। यसलाई आइपुगिसक्यो। यो यही बिल्डिङमा हल लाग्ने गएर मैले हेरिसकेँ, यो बिल्डिङमा हल लाग्ने। सो म चाहिँ अब खाजा खान जाँदैछु, त्यही भएर चाहिँ यसो यता बाहिरतिर सानो भ्यू रहेछ, यसो हेर्दैछु। यसो राम्रो रहेछ ठाउँ चाहिँ, फोटो खिच्न हुन्छ, फोटो खिच्ने अब कसले खिचिदिनु, म नेपाली केटीहरू फोटो खिचिराख्नु तिनजना, कहाँको केटी रहेछन् यिनीहरूलाई फोटो खिच्दै भन्नु पर्ला जस्तो छ। यस्तो दामी छ। माछा भइदिएको भए कति राम्रो हुन्थ्यो। माछै छैन रहेछ।
मान्छेको भिड, गर्मीले यस्तै बनाएको छ। अब आउन त आइपुग्यो, भरे 6 बजेको छ मुभी सो चाहिँ। लगभग म 2 नै बजेको छैन अहिले चाहिँ। यहाँ तर त्यसले फोटो खिचेर नेपाली होला यिनीहरू, नेपाली नै हो तिनीहरू, नेपाली नै हो। त्यो पनि होइन। म चाहिँ त्यो माथिको डाँडामा जान्छु अब। बाघ भालु त छैन नि। हो, त्यहाँ माथि जाउँ। चहिरहेको छ हेरौँ है, अब आउँछ होला त्यहाँ घुम्नु। ओ ओ ओ ओ ओ ओ हो, यहाँ चाहिँ खेल्न जानुपर्ने भयो क्या। आज एक्लै छु, के मजा भयो, भिडियो कसले गर्दिनँ। टोकियोको यो यस्तो ठाउँ छ। यो अर्को बिल्डिङ, यो बिल्डिङमा हो चाहिँ आज मुभी लाग्ने। त्यो कहाँ मऱ्यो त्यो देखिँदैन त। सो म चाहिँ अब हुँदैछु। मोबाइलहरूबाट भिडियो गर्दा चाहिँ राम्रो आउँदैन कि, युट्युबमा टिकटकहरूको लागि त ठिकै हुन्छ, युट्युबमा हाल्नलाई चाहिँ राम्रो हुँदैन कि। सो मलाई चाहिँ भिडियो गर्नु मन लाग्दैन, तैपनि जस्ट मेमोरीको लागि हो यो चाहिँ। चाहिँ बुन्कोसी छ, त्यो पनि बन्द रहेछ होइन? किन यसरी जुत्ता टाइट भएर यो खुट्टाको औँला, दुईवटा औँला, बुढो औँठा दुइटै खुट्टा गइसकेछ र पनि हिँड्न परिरहेछ। दुईवटा रामेन गरिसक्यो, अहिले दिउँसो बन्द हुने हो कि के हो? पुरै बन्द छ मार्शल। यसमा छ कि यसमा जानु पर्यो। नाकानो हो यो त, यो पनि बन्द छ, यो पनि बन्द छ। के भयो, के भयो हो, के भयो? बन्द छ। यो पनि बन्द छ। हे भगवान्, हे भगवान्, टोकियोमा भयो भरको सबै रेस्टुरेन्ट बन्द हो त। ठुल्ठुला रेस्टुरेन्टहरूमा जाऊँ भने अब अर्डर गर्नै झ्याउ लाग्छ, महँगो महँगो हुन्छ। हामी नर्मलमा खान मान्छे छैन कहीँ पनि। हे सकेर टोकियोमा चाहिँ अब चाहिँ
भित्र गएर बस्ने हो एक घन्टा मजाले शीतल छ।
घरज्वाइँ मुभीको लागि लाइनमा। लाइन बस्यो बस्यो, अन्तिममा त कता के के भयो, म त रित्तै। लाइन हेर्नु त यहाँ मुभीको घरज्वाइँ मुभी सुपर हिट हुने भयो त जापानमा, सुपर डुपर हिट। यस्तो नि अब अझ एक घन्टा छ टाइम।
अब एक्लै अब टोकियोबाट फेरि अब होटलमा बस्नु हुन्थ्यो, अब पैसा चिलिम परिहाल्छ, लास्टै महँगो हुन्छ। सो म आजै फर्किन्छु रुम चिबा चाहिँ एक्लै छु। सो म चाहिँ अब एकतिर जाँदैछु। भर्खरै सक्यो मुभी चाहिँ बवाल रहेछ, धेरै राम्रो छ। सो म चाहिँ अब यहाँ रेड लाइट बलिरहेछ। आमामा यो बिल्डिङ क्योटोमा छ नि राम्रो त। क्योटोमा त यति अलगा बिल्डिङहरू छैन त्यति। यहाँ चाहिँ आमामा, तर पनि क्योटो चाहिँ दामी लाग्छ। टोकियो टोकियो नै रहेछ। आमामा, बिल्डिङ यति हल्का नि, अब के भन्नु। सो म चाहिँ यहाँबाट क्रस गर्दैछु। बौला पाराले एक्लै हिँड्ने यसरी आम्मा,